Father also ex-Gurkha.
यो चाहिँ पऱ्यो होला है, अब कसको पऱ्यो है, कसको? 3 and 9, 39. 39. हँ?
छोरी बसेको एक वर्ष भयो अरे।
ए, गोली सिद्धिसक्यो। ल, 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 आयो, अब भनिन्छ। ओके, ल, 4 and 5, 45.
4 and 5, 45.
45.
नमस्ते सम्पूर्णमा, म मातृका घले आज हजुरहरू सामु एउटा महत्त्वपूर्ण जानकारी लिएर आएकी छु। हाम्रो आदरणीय दाजु, नायक, निर्माता तथा निर्देशक प्रितम गुरुङद्वारा निर्देशन गरिएको 50औँ फिल्म मुखिया, गुरुङ संस्कार संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र, जुन चाहिँ मेरो आफ्नै गाउँठाउँ लमजुङ वीरपुस्तुनमा छायाङ्कन गरिएको छ। उक्त फिल्म 11 जुलाई इम्पायर हल एल्डरसटमा रेड कार्पेट सो हुन गइरहेको छ भने 13 जुलाईमा रेडिङ तमुपेलुसङ भवनमा हुन गइरहेको छ। मैले त टिकट्स लिइसकेँ। यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
Okay, new number 3 and 4, 34. 34. Two fat ladies आएछ है। यो त मिल्दैन, तर पनि टु फ्याट लेडिज। सरी है। 8 and 8, 88. 88. New number
Two fat ladies. Soldi.
16. 16.
एक, ल, ल, पार्नु पऱ्यो सोल्टी। यो चाहिँ अब
Single number 8. 8. 4 and 6, 46. 46. Pull up. 12. पऱ्यो? निकै टाइम लाग्छ। Okay, 7 and 7, 77. कति नम्बर चाहियो भन्नु त? Okay, single number, number 4, 4. Next number आयो 6 and 0, 60. नेपालीमा 60. Okay, new number 8 and 2, 82. 82. ल, new number 3 and 8, 38. 38. 6 and 6, 66. 66. पऱ्यो? भएको चिन्त्यो त अब त। अब त पढ्नै पर्छ। ओके, त्यही लाइनमा आएछ फेरि, त्यही येल्लो लाइनमा। 7 and 0, 70. 70.
अबको आठ गोटीमा जित्यो भने जित्यो, जित्यो है।
फेरि त्यही येल्लो लाइनमा आएछ फेरि। 6 and 7, 67. 67. Okay, new number 7 1, 71. 71. ल, अर्को नम्बर 1 and 8, 18. 18. एकछिन तिर्खा लाग्यो।
ल, पढ्यो, पढ्यो। ओहो, न्यू नम्बर 40 40। अप भयो उता। भनेको नि। कृष्ण दाइ। 40।
ओके, यो फुल हाउसको लागि हो के अरे?
ल, लिसन, लिसन, फुल हाउसको लागि।
तपाईँको नम्बर पनि चेक गर्नुहोस् है यसपालि। Okay, last call, 4 and 0, 40.
Yep.
Single number 1.
Yes.
Single number 5.
Yes.
1 and 2, 12.
Yep.
2 and 6, 26.
Yep.
2 and 9, 29.
Yep.
3 and 4, 34.
Yes.
3 and 7, 37.
Yep.
4 and 3, 43.
Yep.
5 and 4, 54.
Yes.
6 and 4, 60, 64.
Yep.
6 and 6, 66.
Yes.
7 and 2, 72.
Yes.
8 and 3, 83.
Yes.
Final number, 8 and 7, 87.
Yeah.
तालिया!
ए, तालिया, तालिया, तालिया।
Okay. Very, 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 एउटा म यहाँ भन्छु, एउटा उखान छ नि, होइन? तपाईँले दियो भने तपाईँलाई
गुणा।
200 पर्सेन्टबाट चाहिँ तपाईँलाई आउँछ फर्केर है। युजिएसएसले 50 पाउन्ड दिएको थियो, उहाँले अब मिसेस युजिएसले 100 पाउन्ड दिएको छ। Thank you भाउजू।
ए।
तालिया।
ल, that's the end of bingo. अब next, Mr. Chat.
Okay. Bye. Thank you, Ramesh Pat and Tara Bhai. That was an outstanding display of how to play tombola. अब प्लिज, विष्णु दाई, stand by. I'll hand you over the mic. उहाँले चाहिँ हाम्रो हाइड्रो प्रोजेक्टको भेरी स्विफ्टली, क्विकली तपाईँलाई अपडेट दिन्छ। प्लिज तपाईँहरू जो जो हुनुहुन्छ, प्लिज कान ठडा गर्नुहोस्।
यो मन्दाकिनी हाइड्रो पावरको विषयमा तपाईँहरूले धेरैचोटि सुनिसक्नु भएको छ। र पनि म तपाईँहरूलाई आज चाहिँ एउटा लास्ट एनाउन्समेन्ट भन्न चाहेँ। हाइड्रो पावरको विषयमा सुन्न चाहनुहुन्छ भने यता आउनु होला है। यो चाहिँ के हो भने नि, ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीबाट हामीले धेरै साल अगाडिदेखि एउटा दुई चारवटा प्रोग्रामहरू लगेर गएको थिएँ। अनि त्यो प्रोग्राममध्ये हाइड्रो पावर चाहिँ हाम्रो यो मन्दाकिनी हाइड्रो पावरको चाहिँ हामी लास्ट स्टेजमा पुगेको छौँ र यसले धेरै राम्रो कामहरू गरिरहेको छ। र यसमा के छ भन्दाखेरि, तपाईँहरूलाई भन्नुपर्दाखेरि अहिले हामी 10देखि 15 करोड होइन, अरबको इन्भेस्टरहरू छ है यहाँनिर। हामीले, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ एकदमै सिरियसली लिनु होला। करोड होइन, अरब, हामी 10देखि 15 अरबको इन्भेस्टर्सको साथीहरूसँग हामी बसिरहेका छौँ। कोही साथीहरूले इन्भेस्टमेन्ट गर्नुभएको छैन भने सरी, त्यसमा चाहिँ म क्षमा चाहेछु, किनभने तपाईँहरूलाई लागु नहोला। तर जो साथीहरूले चाहिँ इन्भेस्ट गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। आज असारको 22 गते हो। अब साउनको 15 गते हाम्रो हाइड्रो पावरको सेल सुरु हुन्छ। त्यसको मतलब के हो भने, हामीले ट्रेडिङ गरेको 3 वर्ष पुग्यो। 3 वर्ष पुगिसकेपछि अब साउनको 15देखि उता तपाईँहरू जो जो जसले ट्रेडिङ म्यानेजमेन्ट सिस्टममा तपाईँहरूले रजिस्टर गरिसक्नु भएको छ भने तपाईँहरूले आफ्नो सेयर सेल बेच, किनबेच गर्न सक्नुहुन्छ, provided you agree with the rate on that day. त्यसले गर्दाखेरि अब जस्तै आजभन्दा 3 महिना अगाडि हाम्रो मन्दाकिनी हाइड्रो पावरको सेयर 1000 रुपियाँ पर सेयर थियो र आज आएर हामी 600मा छौँ। यो घट्ने बढ्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ है। तर माइन्ड you, तपाईँले इन्भेस्ट गरेको 100 हो भने तपाईँको आजको मितिमा हामी 600 रुपियाँ बेच्दैछौँ। कोही बेला हामी 1000 बेच्दै थियौँ, त्यो घट्न नि सक्छ, तर पनि हामी स्टिल बेटर अफै छौँ। त्यो कारणले गर्दाखेरि अब आज भनेको असारको 22 गते हो। साउनको 15 गतेदेखि तपाईँको सेयर चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ है। यो चाहिँ हामीले एकदमै राम्रो काम गरेको हो। बीजीडब्ल्युएसले इस्टाब्लिस गरेको यो संस्थाबाट एउटा नेपालमा हामीले इन्भेस्ट गरेको जुन चाहिँ गोर्खा रिसोर्सेस हामीले इस्टाब्लिस गऱ्यौँ। गोर्खा रिसोर्सेसबाट हामी एक्सेलिङ इन्भेस्टमेन्टमा गयौँ। एक्सेलिङ इन्भेस्टमेन्टबाट हामी सबै पैसा चाहिँ ठ्याक्कै हामी हाइड्रो पावरमा हाल्यौँ। अनि एकै ठाउँमा हाल्यौँ हामीले, जहाँ चाहिँ मन्दाकिनी हाइड्रो पावरमा हामीले हाल्यौँ। त्यसपछि त्यो गर्नुको लागि चाहिँ हाम्रो चेयरम्यान साहब र मेघ दाई, उहाँ दुईजनाको एउटा कम्बाइनेसन कुरा हुँदाखेरि हामीले गरेका हौँ है। अनि यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट काम अहिले भइरहेको छ। अब साउनको 15देखि हामीले बेच्न सक्छ। र अब तपाईँले कसरी बेच्नु भन्ने कुरा चाहिँ अब तपाईँ कतिजना धेरै साथीहरू थाहा छ। कतिजनाको मैले टिएमएस एकाउन्टहरू खोलिदिएको छु। तपाईँहरूको कतिजनाको चाहिँ अहिलेसम्म चाहिँ डिम्याट एकाउन्ट खोलेको छैन भने तपाईँले खोल्नुपर्छ। खोलेको छैन भने अझै पनि खोल्ने चान्स छ, किन तपाईँको इन्भेस्टमेन्ट is still intact. त्यसको मतलब तपाईँले हालेको पैसा चाहिँ मन्दाकिनी हाइड्रो पावरको हेड अफिसमा तपाईँको पैसा चाहिँ रेजिस्टर भएर बसिरहेको छ। तपाईँले डिम्याट गरेको छैन भने डिम्याट चाहिँ गर्नुहोला। नगरेको छ भने प्लिज गर्नुहोस्। तपाईँलाई थाहा छ, यो विषयमा मैले आजभन्दा 4 वर्ष, 5 वर्ष अगाडिदेखि नै तपाईँहरूले डिम्याट खोल्नु, खोल्नु, खोल्नु भनिरहेको छु। अब डिम्याटको कुरा सकियो। अब टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टममा तपाईँ रेजिस्टर हुनुपर्छ। रेजिस्टर भइसकेपछि अब तपाईँको सेयर तपाईँको हातमा छ। तपाईँले बेच्नुहुन्छ या राख्नुहुन्छ, तपाईँको चोइसको कुरा हो। यदि म हो भने चाहिँ म हजुरहरूलाई के सल्लाह दिन्छु भने, अब हाम्रो सेयर यो साउनको 15 गतेदेखि सेल गर्ने अवस्थामा पुग्यो। जस्तै हाम्रो आरएसएम दाइले, "विष्णु भाइ, मेरो सेयर खाइदेऊ न, खाइदेऊ न" भन्नुभएको थियो। तर अहिले आएर चाहिँ सेयर बेच्ने अवस्था आइसकेपछि त्यो सेयरको चाहिँ एक सेयर बराबर 1 रुपियाँ चाहिँ भएन कि एक सेयर बराबर 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ हुने भयो। त्यसले गर्दाखेरि मैले अघि नै तपाईँलाई स्टार्टिङमा भनेँ, हामी यहाँनिर चाहिँ 10 करोड होइन, 10 अरबदेखि 15 अरबसम्मको इन्भेस्टर छौँ हामी यहाँनिर। तपाईँले त्यो चाहिँ याद गर्नु होला। अब यो के हुन्छ भने साउनको 15देखि हामीले चाहिँ तपाईँको सेयर चाहिँ मार्केटमा गयो। अब तपाईँले किन्नु नि सक्नुहुन्छ, बेच्नु नि सक्नुहुन्छ, प्रोभाइडेड तपाईँसँग चाहिँ टिएमएस एकाउन्ट छ भने है। तपाईँको टिएमएस एकाउन्ट छैन भने तपाईँले टिएमएस एकाउन्ट खोल्नु होला। तर तपाईँले टिएमएस एकाउन्ट खोलेको छैन भने पनि तपाईँको share value up and down हुन्छ, त्यही वर्ष तपाईँले बेच्नु पाउनुहुन्न। टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम, त्यो चाहिँ नेपालमा धेरैवटा कम्पनी छ। अहिले हामीले चलाइरहेको टिएमएस, मैले चलाएको टिएमएस अनि धेरै जसो साथीहरूसँग भएको चाहिँ टिएमएस 49 हो है। त्यसबाट कमिसन केही पनि मैले खाएको छुइनँ, तर पनि म लक्की त्यहाँ कनेक्सन भएँ। कनेक्सन भइसकेपछि त्यो कुनै मान्छेसँग चाहिँ हामी चाहिँ आबद्ध हुनुपर्छ, नजिक हुनुपर्छ र उहाँहरूले चाहिँ हामीलाई सल्लाह दिन्छ, "दाइ, तपाईँको सेयर बेचिसक्यो, अब तपाईँको पैसा चाहिँ फलाना दिनमा आउँछ", यस्तो भन्ने मान्छेहरू हुनुपर्छ हामीलाई। त्यस्तै अनुसार क्यापिटल, ग्लोबल आइएमई क्यापिटल चाहिँ मन्दाकिनीको ब्याङ्क हो अहिले। अनि त्यो क्यापिटलको साथीहरूसँग चाहिँ हामी कुरा गरिरहेका छौँ, बेला बेला कुरा हुन्छ। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने, तपाईँहरूको सेयर चाहिँ जहिले जसरी हुन्छ छिटो टिएमएस गर्नु होला भन्नुभएको छ। अस्ति झन्डै 1 महिना अगाडि होला, मैले क्यापिटलसँग चाहिँ अब एउटा जुम मिटिङ गरेको थिएँ। त्यो मिटिङमा हामी एकदम धेरै साथीहरू जुममा हुनुभएको थियो। अनि उहाँले नि बुझ्नुभएको छ, क्यापिटलको चाहना के हो, हाम्रो चाहना के हो भनेको तपाईँले बुझ्नुभएको छ। त्यसले गर्दाखेरि अब आउने साउनको 15 गतेदेखि तपाईँको सेयर चाहिँ तपाईँलाई पैसा तुरुन्तै चाहिएको छ भने तपाईँले बेच्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ सेफ ठाउँमा ल्यान्डिङ भइसक्यो। अब फर्दर तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँको चोइसको कुरा हो। यसै सम्बन्धमा तपाईँलाई चाहिँ राइट सेयरको कुरा गर्छु म। राइट सेयर अब मन्दाकिनीले आउने, हामीले एप्लिकेसन गरेको झन्डै 6 महिना भइसक्यो। 6 महिना भइसकेपछि 6 महिनामा हामी हाफवे क्रस भइसकेको छ यो प्रोसेसको विषयमा। हाफवे क्रस भयो। अब चाहिँ यो एउटा संस्थाबाट हामी अर्को संस्थामा पुगेको छौँ। तपाईँलाई थाहा छ, नेपालको गभर्मेन्ट सिस्टमले गर्दाखेरि हामी सबै नेपाल गभर्मेन्टसँग एकदम क्लोजली काम गर्नुपर्ने हुन्छ। अब नेक्स्ट स्टेज चाहिँ हाम्रो के हुन्छ भने आउने 4 देखि 6 महिनाभित्र मन्दाकिनीको सेयर चाहिँ हामी चाहिँ राइट इस्यु गर्दैछौँ। तपाईँलाई थाहा छ राइट इस्यु भनेको कुरा के हो भन्ने कुरा? यदि तपाईँलाई थाहा छैन भने राइट इस्यु भनेको कुरा हो। अहिले आएर चाहिँ अब 6 महिना पछाडि, let's say 5 महिना पछाडि अथवा 4 महिना पछाडि, 4 महिना पछाडि तपाईँको सेयर चाहिँ राइट इस्यु भयो भने, राइट इस्यु गर्दाखेरि के हुन्छ भने तपाईँको सेयर भ्याल्यु हाम्रो बिजिडब्लुएसको साथीहरूले हालेको सेयर आधारमा कुरा गर्ने हो भने एकजना सेयर होल्डरको चाहिँ 5171 है, 5171 भने 5171 सेयर हुन्छ। त्यसको दुईजनाको हो भने डबल हुन्छ। अब 5171 भनेको तपाईँले 5 लाख, let's say 6 lakh भनौँ है, तपाईँले तपाईँको सेयर बराबर 6 लाख रुपियाँ दियो भने तपाईँको सेयर डबल भयो है। किनभने हरिदाई त हामी, हरिदाई र म चाहिँ यो विषयमा चाहिँ दिनमा चाहिँ सायद 100 चोटि कुरा गर्छौँ होला कि। त्यसले गर्दाखेरि मेरो नजिकको हो नि त, त्यहाँमा त के हुन्छ र है। अनि तपाईँले चाहिँ let's say 6 लाख रुपियाँ तपाईँको एकाउन्टमा, तपाईँले टिएमएस गरेको एकाउन्ट अथवा तपाईँले चाहिँ डिम्याट गरेको एकाउन्टमा 6 लाख रुपियाँ हुनु पर्यो है। यदि तपाईँले 6 लाख रुपियाँ चाहिँ दिनुभयो भने तपाईँको सेयर ट्याक्कै डबल भयो। अहिले हाम्रो सेयर भ्याल्यु चाहिँ 600 वरिपरि छ है। ठ्याक्कै 600 छैन, अलि तल छ। तर let's say 600 भनौँ न। 600 भनेपछि तपाईँको 5 लाखको सेयर किने हो नि त तपाईँले त। तपाईँको सेयरको 5 लाखमा तपाईँले इन्भेस्ट गर्नुभएको हो। तपाईँको सेयरको भ्याल्यु चाहिँ अहिले चाहिँ 31-32 लाख रुपियाँ छ क्या। It's not a joke है। त्यही कारणले गर्दा मैले स्टार्टिङमा भनेँ नि त, हामी 10 टु 15 करोड होइन, अरबको इन्भेस्टर छ क्या हामीनिर। अब बाँकी कुरा के हो भने, यो 4 महिनाभित्र तपाईँको सेयर चाहिँ तपाईँसँग, तपाईँको एकाउन्टमा चाहिँ 6 लाख रुपियाँ छ भने तपाईँलाई चाहिँ ल तपाईँको सेयर चाहिँ मार्केटमा आयो, त्यसले गर्दा तपाईँले चाहिँ यो चाहिँ किन्नुहोस् भनेर भन्छ। त्यो किन्दाखेरि तपाईँले 6 लाख रुपियाँ दिनुहोस्, तपाईँको सेयर ठ्याक्कै डबल हुन्छ। अब हामी अहिले 600 रुपियाँमा कन्भर्ट गरिराखेको छौँ। 400 भइहाल्यो भने त 800 त भयो नि त टोटल। 800 भनेको तपाईँको अभियसली करोडकै वरिपरिमा ठोकिन जान्छ कि। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ एकदमै इम्पोर्टेन्टली सोच्नु होला। हामीलाई चाहिँ नेपालमा मान्छेले के भन्थ्यो भने लाहुरेहरू चाहिँ एउटा बन्दुकको गोलीको के के भन्छ नि, हामीलाई एकदमै बुद्धि नभएको के के भन्छ नि। तपाईँले एलेक्स बेकरलाई भेट्नुभयो भर्खरै, उहाँले के भन्नुहुन्छ, सिधै सिम्पल कुरामा भने नेपालको टुरिज्मको लागि चाहिँ म पनि फाइट गर्छु, गोर्खाको लागि म फाइट गर्छु, यस्तो कुराहरू गर्नुहुन्छ उहाँले, होइन? तर हामी आफ्नो क्यास म्यानेजमेन्ट हामी गर्दैन क्या। तपाईँको आफ्नो सम्पत्तिलाई तपाईँले म्यानेजमेन्ट गरेन भने तपाईँले चाहिँ कसले गर्छ त? त्यसले गर्दाखेरि हजुरहरूले एकदमै केयरफुल्ली सोच्नु होला। म चाहिँ मेरो जग्गालाई लोनमा राखेर, लोनमा राखेको पैसा ल्याएर म मन्दाकिनीको त्यो जुन हाम्रो डबल हुनेवाला सेयर छ, त्यहाँ हाल्ने हो क्या म चाहिँ। तपाईँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, म चाहिँ त्यो गर्नेवाला छु। त्यसले गर्दाखेरि म अहिले मेरो सेयर बेच्दिनँ। तपाईँहरूलाई थाहा छ, as a director of Mandakini Hydro Power मैले मेरो सेयर बेच्नु पाउँदैन। तपाईँलाई थाहा छ त्यो कुरा है। मैले बेच्नु नपाउने भएपछि मैले के गर्छु, मेरो सेयर बढाउँछु नि त।
कुनै दिन त बेच्ने दिन आउँछ नि मेरो। त्यसले गर्दाखेरि मैले अहिलेसम्म जति पनि हाम्रो BGWS Gorkha, के अरे, ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको साथीहरूको लागि अहिलेसम्म मैले यति फाइट गरेर अगाडिसम्म पुर्‍याएँ। हजुरलाई थाहा छ, हामीले योभन्दा अगाडि हाम्रो सेयर चाहिँ चारजना साथीहरूको नाममा थियो। त्यो चारजनाबाट चाहिँ हामीले चाहिँ इन्डिभिजुअल मान्छेमा लग्यौँ। त्यसको कारण छ, तपाईँले बुझ्नुभएको छ त्यो कुरा, होइन? त्यो चारजना साथीहरूको गल्ती होइन, हामीले नबुझेको कारणले गर्दाखेरि हो। र अहिले हामी 119 जना हाम्रो मेम्बर छ। 119 जनामा चाहिँ हामीले डिस्ट्रिब्युट गरेको छौँ। त्यसमा चाहिँ कसको धेरै होला, कसको थोरै होला, it doesn't matter. तर principally we are doing very well. अनि मैले हजुरहरूलाई भनेँ, हामी अहिले आजको रेटमा हामी 10 करोड हो, 10 अरब हो, तर आजभन्दा 6 महिना अगाडिको कुरा गर्ने भने हामी 20 अरबको इन्भेस्टर हो क्या हामीहरू। त्यसले गर्दाखेरि हाम्रोमा एकदम धेरै पावर छ। हजुरहरूले चाहिँ आफ्नो एसेटलाई चाहिँ एकदम म्यानेज गर्नु होला। म तपाईँहरूलाई चाहेको खण्डमा एनी टाइम अभाइलेबल छु, फ्री अफ कस्ट है। किनभने हरि दाई, म, हामी एकै ठाउँमा छौँ नि त। म 24 आवर्स मेरो अफिसमा तपाईँहरूले मलाई कल गर्नुहोस्, एनी टाइम फ्री छ, म आइरहेको छु। तपाईँले भन्नुहोस्, के गर्नु पर्यो विष्णु दाई भन्नुहोस्, म एनी टाइम अभाइलेबल छु। आउनुहोस्, तपाईँलाई म सपोर्ट गर्छु। किनभने हामीले बुझेको छैन नि यो कुरा, यो हाम्रो लागि नयाँ कुरा हो। गर्दाखेरि हामी जहिले पनि पार्टी गर्छौँ, फङ्सन गर्छौँ, फलानालाई यस्तो गर्छौँ, ढिस्कालाई गर्छौँ, त्यो मात्रै होइन, हाम्रो एसेट म्यानेजमेन्ट हामीले गर्नुपर्छ। र मैले तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ अलिकता अगाडि बढ्नु होला है भनेर चाहिँ मैले कोसिस गरेँ। मैले भनेँ, सायद गल्ती भयो होला। अरू हाम्रो इन्भेस्टर साथीहरू छैन भने चाहिँ हजुरलाई चाहिँ माफ मागेँ है। किनभने मैले अब तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ अलिकति समय लिएँ, हजुरहरूलाई नभन्नुपर्ने कुराहरू होला, तर इन्भेस्टर साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूको आफ्नो एसेटलाई चाहिँ राम्रो म्यानेज गर्नुहोस्। समस्या पऱ्यो भने हामीलाई भन्नुहोस् न, हरि दाइलाई भन्नुहोस्। हरि श्रेष्ठ अनि विष्णु तामाङ is available.
मुख्य फिल्मको रेड कार्पेट सोको लागि तयारी सबै पुरा भइसकेको छ। यो पोस्टरहरू बाहिर टालिसकेको छ। फोटो खिच्नको लागि भोलि तपाईँहरू आएर यता फोटो खिच्नको लागि भित्र रेड कार्पेटको दायाँ बायाँ कुर्ची सजाएर ठिक्क भइसकेको छ। गर्दाखेरि तपाईँहरू भोलि समयमा आउनुहोस्, 3, 3:30 बजेभित्र आइसक्नुहोस्। ठ्वाक्क 4 बजे कार्यक्रम सुरु भइहाल्छ। Looking forward to see you all tomorrow. Thank you.